हेलो साथीहरू, welcome back to Madhu Thapa YouTube च्यानलमा। आज चाहिँ म आज छुट्टीको दिन, आज कति हिँडी र कति सुतिरहँ घरमा होइन। आज चाहिँ म कति किलोमिटर हिँड्छ भनेर म चाहिँ हिँड्न गइरहेको छु। बाटो बाटोमा के के कस्तो हुन्छ तपाईँहरूलाई दृश्य देखाउने छौँ है। भ्लग पनि नबनाएको धेरै भयो। त्यसपछि आज बाटोमा के भेट्छ म त्यसको फोटोहरू भिडियोहरू देखाउने नै छौँ है त। सो गाइज, म चाहिँ अहिले मेरो यात्रा सुरु भयो। मेरो गन्तव्य मेरो चाहिँ यो बाटो हुँदै म जान्छु होला। यस्तो छ दृश्यहरू है। म यो बाटो हुँदै जान्छु। अब यहाँ चाहिँ घाँस जम्मै घाँस काटेर चट्ट बनाएर राखे। यो रुख चाहिँ के को रुख रहेछ भन्ने, यो कटुसको रुख होला। यहाँ छ भैँसीले खाने घाँस। अहिले चाहिँ म मेरो यात्रा सुरु भयो होइन। अब तपाईँहरूलाई के कस्तो छ। यो चाहिँ टोयलेट, यो डम्पिङ टोयलेट हो। यहाँबाट ठ्याक्क यो टोयलेट, यो ढोका खोलेर यसो गऱ्यो भने यहाँ टोयलेट हग्ने मुत्ने यहाँ जम्मै पाइन्छ है। यो सानो टोयलेट तपाईँ देखाउँछु टोयलेट। अहिले चाहिँ म बाहिर बाटोमै छु। म यो बाटो हुँदै जाने हो। यहाँ चाहिँ एकदम राम्रो फुलहरू फुलेको रहेछ होइन, एकदम रमाइलो खालको फुल फुलेको रहेछ। अनि यहाँ छ यति राम्रो फुल, फुल फुलेर पयालै भयो भन्ने गीत छ नि, तर यो रातै छ। म बिस्तारै यो बाटो जान्छु, देखाउने छौँ के कस्तो हुन्छ। यहाँको घरबाट 500 मिटरको अन्तरालमा यही म्याकडोनल्ड्स छ। म यही यसको फेरि ठिक 300 मिटरकोमा चाहिँ ट्रेन स्टेसन, त्यहाँ चाहिँ ट्रेनहरू चढ्न पाइन्छ। त्यो बाटो हुँदै म फेरि उता जाँदैछु, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म बाटो हिँड्ने क्रममा चाहिँ यो सेकेन्ड ह्यान्डको गाडीहरू यहाँ बेच्न राख्दो रहेछ है। सेकेन्ड ह्यान्डको गाडीहरू एकदम मिलाएर किन्न पाइँदो रहेछ। 8,000 9,000मा चाहिँ एकदम राम्रो राम्रो यो गाडीहरू, जिसिबीहरू पनि पाइँदो रहेछ यहाँ है किन्न। अब यस्तै छ। अब म यही बाटो म जाने, यहाँबाट आज कता पुगिन्छ पुगिन्छ थाहा छैन म आफूलाई। हेरौँ कहाँ पुगिन्छ। अब तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु म। यो छ पारी, आकाशहरू पुरा नजिकै नजिकै देखिन्छ। यो ट्रक जिसिबीहरू नयाँ नयाँ रहेछ, यो उता पुरानो रहेछ है। अब यो डाँडामा चढ्नुहुन्थ्यो, म यो डाँडामा चाहिँ चढेन म। अहिले घाम भएर कोही मान्छे गयो भने यहाँ रहेछ एकजना, फोटो खिचे है के गरे। अब यहाँको मौसम चाहिँ अहिले गर्मी मौसम हो। गर्मी मौसममा अब त्यही हो, यहाँको घाम चाहिँ कडा हुन्छ। यो क्रिम सिरिम सनस्क्रिनहरू लाएर हिँडेन भने चाहिँ आफ्नो स्किनलाई चाहिँ असर गर्दो रहेछ, पुरा कालो बनाइदिँदो रहेछ। पोतो पोतो नेपालमा त्यो बच्चा बोक्ने आइमाहरूले पोतो भन्छ नि, त्यस्तै पुरा निकाल्दो रहेछ क्या। यहाँ छ बर्गर किङ, बर्गर किङ यहाँ छ। अनि आज चाहिँ म हिँड्छु होला, अझै 20 किलोमिटर जति हिँड्छु होला भनेर भनौँ भने गफ दिएको जस्तो हुन्छ, तर म हिँड्छु, हिँड्न धेरै नै हिँड्छु। यहाँ गाडी रहेछ माज्दा कम्पनीको, राम्रो राम्रो गाडीहरू रहेछ। के गर्नु, पैसा छैन, गरिब परियो जिन्दगीमा। अब यहाँ चाहिँ बाटो छोडिन्छ क्या, गाडीहरूले बाटो छोडिन्छ अनि मान्छेले हिँड्छ ठ्याक ठ्याक। सिस्टम छ यहाँ। नेपालमा चाहिँ थिचेर हिँडिदिन्छ, आन्द्रा सान्द्रा भुँडी लाट लुट ठुलो आन्द्रा सानो आन्द्रा निकालिदिन्छ। यहाँ चाहिँ यहाँको मान्छेहरू चाहिँ ठ्याक्क मान्छे देख्यो भने चाहिँ पुरै टाढैबाट छोडिदिन्छ है, यस्तो छ नियम। ओहो, आर्मीको गाडी जस्तो रहेछ त्यो, नेपालको आर्मीको गाडी जस्तो, इन्डियन आर्मीको गाडी जस्तो कि। तर के गर्नु, आफू आर्मी परेन, भर्ती हुन त गएको नि, दौडिँदा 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 फोक्सो निस्क्यो ल। ओह, म यो थिच्न गइरहेँ। यो भए चाहिँ त्यहाँ रातोमा, कुन रातोमा, यो झिमी झिमी परेको रातोमा, ओह म गएँ, म हिँड्न पाएँ। सो गाइज, म अहिले चाहिँ बाटोको यात्रामा छु। तपाईँहरूलाई बाटोमा जे जस्तो हुन्छ म देखाउने प्रयासमा छु। र यहाँ छ घाँस, घाँस, यो घाँस हो कि अनि के हो यो? केएफसी अरे चाहिँ यहाँ, केएफसी है, केएफसी। ओहो, बास्नाहरू आयो, थुक्नी लिएर चोखी हालिदिउँ क्या। यहाँभित्र केएफसीको बास्ना तानिरहेछ है। अब पैसा छैन, पैसा नभए नि यसो बास्ना भन्ने चाखिदिउँ न। ल ठिक छ। सो गाइज, म चाहिँ अहिले ट्रेन स्टेसन, यो अगाडिको ट्रेन स्टेसन हो। यहाँबाट ट्रेनहरू आवत जावत गर्नको साथै मान्छेहरू पनि आवत जावत गरिन्छ र एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्नको लागि एकदम सुलभ हुने ठाउँ चाहिँ यहाँ हो ट्रेन स्टेसन। यता पूर्व पश्चिम उता दक्षिण जम्मैको मान्छे आउँछ, यहाँ कहाँ कहाँ जाने आफ्नो ट्रेनमा यहाँबाट छुट्टिन्छ बसमा है। यो चाहिँ जेब्रा क्रसिङ, जेब्रा क्रसिङमा म हिँडिरहेको छु। ल म देखाउने छु है, भिडियो लामो हुन्छ फेरि एडिट गर्नुपर्छ। अब 15-20 मिनट, कति मिनटको भिडियो भयो? 4 मिनटको। यो चाहिँ ट्रेन स्टेसन यहाँ छ, पेनमोर ट्रेन स्टेसन। बसहरू यताबाट आउँछ, हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले एकछिन अफ गरेँ, फेरि देखाउने छु बाटोमा। यहाँ ट्रेन आइरहेको रहेछ कि, यो ट्रेन पहेँलो ट्रेन आइरहेको रहेछ यहाँ। यहाँबाट यो ट्रेन स्टेसन हो, यहाँबाट हुन्छ। ल म चाहिँ यो बाटो जाने। यहाँ चाहिँ सानो सिटी, पेनमोर सिटी। त्यसपछि म चाहिँ यो बाटो गएँ, यता चाहिँ सिटी छ। म यो बाटो साइकल र मान्छेको हिँड्ने यो बाटो हो। औ त्यहाँ चाहिँ एकदम राम्रो फुल फुलिरहेको रहेछ, अब राम्रो फुल फुलिरहेको रहेछ। यो फुललाई चाहिँ अहिले राम्रोसँग जुम गर्दा पनि नदेखेको रहेछ यहाँ। राम्रो फुल फुलिरहेको रहेछ यहाँ। म जाने यो बाटो, यो बाटो। म चाहिँ यताबाट आएको, फेरि यी डाँडाबाट, डाँडाको ज्वरोबाट आएको, यो बाटो जाँदैछु। म चाहिँ अहिले सुनसान जङ्गलमा हिँडिरहेको छु। यहाँको मान्छे र मेरो चाहिँ के टर्म छ भने, मेरो इङ्ग्लिस यिनीहरूले यहाँको मान्छेले बुझ्दैन, उनीहरूको इङ्ग्लिस मैले बुझ्दिनँ क्या। अनि उसले सोध्दो रहेछ यसको इङ्ग्लिस कडा रहेछ, म सोध्छु उसको इङ्ग्लिस कडा, त्यसपछि इङ्ग्लिस बोल्नै परेन होइन, त्यस्तै हुँदो रहेछ अब। अनि साइड साइड आफ्नो साइडमा हिँड्ने, त्यही हो। अहिले चाहिँ म यो सुनसान जङ्गलमा हिँडिरहेको छु जस्तो लाग्छ मलाई त। यता बुट्टा साइड साइडमा बुट्टाहरू छ, बुट्टाहरू सँगसँगै यहाँ छ। अब आजको भिडियो चाहिँ यस्तै हुन्छ। ऊ यो हेरौँ, यो हेरौँ, यो जङ्गल गइरहेको छु म आज, जङ्गल जान्छु म आज, सिकार गर्न जान्छु है, सिकार भनेर भन्दिनँ। सो गाइज, अहिले चाहिँ म बाटोमै छु है। ल हेर्नुहोस्, अब हेर्नुहोस् यहाँको घाम कस्तो कालो बनाउँछ, अनुहारै कालो बनायो। अघि भर्खरै सेतो थियो है। अब तपाईँहरू 10 वर्ष कुनामा लुकेर बसेर यहाँ फुत्त 1 मिनट बस्ने, तपाईँ जस्ताको तस्तै भइदिन्छ। 10 वर्ष बस गोरो हुन बसेको कामै छैन यहाँ। त्यही भएर कालो भए नि होस् गोरो भए नि होस् होइन, टक्क हिँडिदिने घाममा। हेर्नुहोस् घाम नजिकै यहीँ नजिकै नजिकै छ। म चाहिँ अहिले हिँडिरहेको छु, यात्रामै छु, चप्पल लाएर पट्टा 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 भ्लग बनाउँदैछु। के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा लेख्नु होला है।
र माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। राम्रो राम्रो भिडियो आउँछ। यहाँ पछाडि बस गइरहेको छ, यहाँ पछाडि, यहाँ छ पछाडि। यो चाहिँ यो जङ्गलमा चाहिँ मृगहरू पाइन्थ्यो होला, तर यहाँको मान्छेहरूले लखारिदियो होला सायद। चाहिँ यहाँ समुद्रदेखि है नजिक नजिक समुद्रहरू देख्न सक्नुहुन्छ। यी नजिकै समुद्रहरू छ। म जाने चाहिँ यो बाटो, फेरि म जहाँ पुग्छु पुग्छु आज, हेरौँ कहाँ पुग्दो रहेछ। यहाँ चाहिँ भलिबलहरू, फुटबल, भलिबल बास्केटबलहरू खेल्ने ठाउँ हो भित्र, तपाईँहरू हेर्न सक्नुहुन्छ है। मेरो सब्सक्राइब चाहिँ 56 पुगेको छ अहिलेसम्म। र फेरि यो मेरो भिडियो हेर्ने साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै भन्न चाहन्छु। अनि यहाँ चाहिँ समुद्र छ। म अझै पुलमाथि जान्छु अहिले। यहाँ चाहिँ कतिजना छ यहाँ? दुईजना सर हिँडिरहेको, दुईजना चाहिँ केटा र केटी हिँडिरहेछ है। हेरौँ, म चाहिँ यो बाटो आएको, यो बाटो त्यो डाँडाबाट आएको है। म चाहिँ धेरै हिँडिसकेँ, यो बाटो जाँदैछु। ओहो, भ्यू त राम्रो देखिँदो रहेछ यता, भ्यू राम्रो देखिन्छ है। अब यहाँ जङ्गल भेटिन्छ फेरि, खुन्खार जङ्गल, कृष्णवीरको जङ्गल जस्तो कि। यो घामलाई छेकिदिन्छु कि घाम यहाँ छ, यस्तो छ। यहाँ रहेछ कुरिलाको बोट है, कुरिला जस्तै छ, कुरिला होइन, कुरिलाको बोट कुरिलै होला सायद। यो ठुलो भएपछि कुरिलै हुन्छ। यहाँ खान्छ कि यो टुप्पा यति काटेर यति चट्ट काट्छ, कुरिला बेच्ने हो कि यो खाने चिज हो। बाटो बाटो अब त्यसै भने फेरि मैले। यहाँ चाहिँ फुलहरू गाडीमा फुलहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भित्ताभरि फुलै फुल रहेछ। यो फुलहरू चाहिँ फुलहरू भित्ताभरि फुल, फुलसँगै यहाँ बोटहरू छ। यहाँबाट यो समुद्र छ। अहिले चाहिँ म यो बाटो बाटोमा यस्तो पोलहरू राखेछ, नेपालमा नि यस्तै राख्नु पर्यो, बाटोमा यस्ताहरू राख्नु पर्यो। माथिबाट पहिरो आउँछ भनेर यो तारको जालीहरू चाहिँ यसरी किला, यसरी किला गाडेर चाहिँ माथिबाट पहिरो आउँछ भनेर यो जालीहरू चाहिँ बिच बिचमा लगाइन्छ रहेछ है। यहाँ बाटो बन्द हुन्छ फेरि यो पहिरो गयो भने त है। त्यही भएर यहाँको मान्छेहरू चाहिँ खतरै गर्छ कि। हेर्न सक्नुहुन्छ एकदम रमणीय दृश्य, भ्यूहरू, भ्यू देख्न सक्नुहुन्छ। यहाँ छ पारी घाँसहरू। म चाहिँ त्यो डाँडाको फेदबाट आएको, धेरै हिँडिसकेँ म, लगभग हिँड्यो होला 4-5 किलोमिटर। अझै हिँड्छु म, यसको त त्रिपल हिँड्छु म, किनकि म हिँड्ने मान्छेलाई अब यस्ता हिँड्न त मजा रमाइलो लाग्छ मलाई। त्यो गाडीमा त्यो हिँड्नुभन्दा मलाई खुट्टाले हिँडेको ठिक लाग्छ। म यो बाटो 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 कता हो कता हो बाटो घाटो छोडेर म जान्छु। हेर्दा हेर्दा त्यो डाँडालाई नै छेकियो। म चाहिँ यताबाट आएको, म अब यताबाट यसरी घुमेर यसै अझै जाँदैछु, निरन्तरमा जाँदैछु। म हिँडेको हिँडे हिँडेको हिँडे गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो छ बुट्टाहरू। यहाँ सानोतिनो पार्क जस्तै रहेछ। ऊ यहाँ रहेछ, के भन्छ यसलाई, के भन्छ यार यो चरालाई, सो के भन्छ यसलाई यार, गयो भाग्यो।
म यो बाटो बाटो जाँदैछु। मै होला यो सायद, मेरो जस्तै छ होइन होला, म त होइन। ल टेकिदिएँ। यहाँ सिधा जाँदैछु म, यही बाटो बाटो जान्छ है। त्यहाँ एउटा पुल छ, म पुलबाट नि यसो समुद्र खिचेर देखाउँछु। अहिले चाहिँ म यो पुलमा आइसकेँ। पुलमा हेर्न सक्नुहुन्छ, यो पुलबाट चाहिँ मुनि चाहिँ यहाँ समुद्र छ है, समुद्र। यो पुलबाट माछा मार्न पनि पाइन्छ होइन, माछा हिँडिन्छ यता। ओहो हावा आएछ त, माछा मार्न आज त माछा मार्ने मान्छे छैन रहेछ। त्यसो भने चाहिँ यो पुलबाट चाहिँ माछा मार्न पाइन्छ। यहाँ तल सानो सानो पुरानो सिपहरू, सानो सानो सिपहरू छ यहाँ। ओ उता यहाँ माछा मार्न पाइन्छ। तपाईँहरूले बल्छी लिएर आएर ठोक्न सक्नुहुन्छ, माछा मार्न सकिन्छ यहाँ, माछा मार्न सकिन्छ। यहाँ माछा मार्दै रहेछ क्या केटो। यहाँ सिपाही रहेछ, सानो सिपाही रहेछ। अनि यहाँबाट चाहिँ यो नदी समुद्रभित्रभित्र गाडी जाने रहेछ कि, यो समुद्रबाट लुकेर जाने रहेछ। हेरौँ, उतै बस। म यो बाटो बाटो जाँदैछु। यो भित्र समुद्रको दलदल छ है, पानीहरू छ, देख्न सक्नुहुन्छ। यहाँ पानी छ। ए यो समुद्र हो। यहाँ झुकेर पनि गयो भने गयो मान्छे डुबेर। अनि यहाँ चाहिँ के को बोट यो ठुलो, के को बोट थाहा छैन, के को बोट। यहाँ लेनहरू छुट्टै हुन्छ। यो मान्छे हिँड्ने लेन हो, यो साइकल हिँड्ने लेन, उतापट्टि बस हिँड्ने लेन, अलि उतापट्टि सानो सानो गाडी हिँड्ने लेनहरू धेरै हुन्छ। यहाँ छ यस्तो रमणीय, हेर्न सक्नुहुन्छ यो बुट्टाहरू। के को बोट हो यो? यस्तो यस्तो बोट, नस्पतिको बोट जस्तो पनि देख्छु, बेलको बोट जस्तो पनि देख्छु, कपासको बोट जस्तो पनि देख्छु। के को बोट होला है गाइस? हो त्यो यहाँ देख्न सक्नुहुन्छ नरिवलको बोटहरू। नरिवल होइन, के भन्छ यसलाई, खजुरको बोटहरू। खजुरको बोट ए मेरो हजुर, खजुर ए मेरो हजुर है। ए आकाश देख्न सक्नुहुन्छ, घरहरू देख्न सक्नुहुन्छ, बारीहरू। हामी भएको मकै छरी भ्याउँथ्यो, अब यहाँ मलसल हालेर मकै ड्याङडुङ छरी भ्याउँथ्यो। अब यिनीहरू घाँसमा त छर्छ, के गर्नु ल न सब। अब हिँड्दा हिँड्दा पिसाब चापियो, अब पिसाब फेर्ने ठाउँै छैन, यत्रो टाढा आइयो। फसादमा हुन्छ यो समस्या, यही हुन्छ क्या। अब हिँडिँदा हिँडिसक्यो, अब हिँड्दा हिँड्दा पिसाब आइसक्यो, अब के अन्त खतम भयो यहाँ। अब फर्क्यौँ भने टाढा छ, उता जाउँ भने टाढा छ, अब कता जाउँ त यार। अब त्यही हो, अब रोक्नु पऱ्यो अब एक दुई घन्टा जति मर्छ, एक दुई घन्टा रोक्यो भने त मान्छे त। के को बुट्टाहरू हिँड्यो सबै, यहाँ मान्छे हिँड्ने, यहाँ साइकलहरू हिँड्ने, अनि अलि उता बस हिँड्ने, अनि उतापट्टि गाडीहरू हिँड्ने, थरी थरीको बाटोहरू छ। देख्न सक्नुहुन्छ आकाश, हिमाल, हिमाल त। यहाँ चाहिँ एउटा चरा, के चरा रहेछ यो, मुनि सुरुरु कुदिरहेछ होइन।
जोडियो कि के हो? ठिक छ। म चाहिँ अहिले यहाँ बोटनी बिच बाटोमै छु। यात्रा चाहिँ अगाडि बढिरहेछ। धेरै हिँडिसकेँ म। यो कालो डाँडा कता कता खै त देखिनँ त, त्यस्तो बाटो हिँडिसकेँ है। के फुल रहेछ यो, कति राम्रो। सो गाइस, अहिले चाहिँ म यो बगैँचामा रेस्ट गर्छु, एकछिन बस्छु होला। ऊ यहाँ पारी छ है, यो के होला यो फुल है, सबै त ढल्किरहेछ कि गेट जस्तो ढल्किरहेछ। के फुल हो कमेन्ट गर्नु होला है त, के फुल हो। यहाँबाट चाहिँ राम्रो भिडियो आउँदो रहेछ है। उता सर्नु यसरी। ए पारी पारी गाउँ रहेछ एउटा, के गाउँ थियो पारी गाउँ छ। यो चाहिँ बेलको बोट है, बेल बोट रहेछ यहाँ चाहिँ। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ यो के हो, यो के हो के हो यार, थाहै भयो यार। एउटा गाइड घुमाउनु पर्छ कि पछाडि, यो के हो के हो भन्ने हो थाहा पाउनको लागि। जताततै फुलै फुल देख्छु, यहाँ छ फुली, कति राम्रो फुल, के फुल होला त यो। म चाहिँ पारी जान्छु। यो चाहिँ बेली फुल, या कस्तो बसाएको बेली फुल, नाखै फुट्ने गरी है। पारी डाँडा छ। अब म गाउँ देखाउँछु एउटा गाउँ, पारी डाँडा छ एउटा गाउँ। त्यो गाउँमा चाहिँ को को बस्छिन् त भन्दाखेरि फेरि यहाँ गाउँ छ। बसले छेकेर मऱ्यो नि। यो गाउँ छ यहाँ एउटा गाउँ, त्यो उता एउटा डाँडा छ है। सो गाइस, अहिले चाहिँ म यहाँ आइपुगिसकेँ। यहाँ देख्न सक्नुहुन्छ यो घारीहरू, जङ्गल एकदम यहाँ चाहिँ रमणीय पर्यटकीय। यो जिब्रो हड्डी नभएको जिब्रोले कहाँ कहाँ बोल्न पुग्छ, पर्यटकीय। आफैले रिस उठिरहेको जङ्गल। ए के को बोट होला यहीँ हाँगरिङ्ग परेको, यहीँ यहाँ फुल छ। अझै लगभग पाकुराङ्गा भन्ने ठाउँमा आइपुग्यो। साथीको घरै नजिकै छ, यसो भेट्छौँ साथीहरूतिर को कसो हुन्छ। सो अहिले चाहिँ घाम पनि डुब्न लागिसक्यो, उता पुग्यो, एकछिनमा डुब्छ अब घाम है। अनि यहाँ हुन्छ हरियाली घाँस, घाँसहरू हरिया। म चाहिँ यता केराको बोट चाहिँ यहाँ छ, केराको बोट। अनि यहाँ गुलाबको फुल अनि छ के के छ। केराको बोट छ यहाँ, केरा पाक्छ है, केरा पाक्छ अनि चाहिँ है।
यो चाहिँ के को बोट होला त्यो यस्तो घाँस जस्तो। त्यहाँ छ एउटा म्याजिकको रुख, म्याजिक छ कि। यहाँको झन्डा चाहिँ यस्तो हुन्छ, झन्डा कति राम्रो फुल यहाँ।
अनि गाडी राखेर सुहाए, ठ्याक्कै सुहाएर यता यहाँ
सो गाइस, अहिले चाहिँ म पाकुरङ्ग
म त किन त्यो ग्यारेजमा राख्नु परेको के हो? स्वाठे गाडीमा हाल्नु पर्छ कि माथि ल्याएर राख्नु पर्छ?
होइन, घाममा गनाउँछ, घाममा गनाउँछ अरे।
हाम्रो यहाँ यता आइपुगिसक्यो साथीहरूसँग है।
ए
ल हेरौँ, डक्टर अनि बिरामी पेसा चेक हुँदैछ होइन ब्रो?
हो नि यार, कति वर्ष लाएर यार, 27 वर्ष लाएर पढेर डक्टर भएको यार।
पढेको हो।
बच्चाबाट पढेको भयो ब्रो, त्यही 1 करोड जति खर्च भयो होला।
खर्च कति भयो ब्रो?
फुल स्कलरसिपमा नाम निकाल्न सकिएन, डक्टर पढ्ने ढुटीले गर्दाखेरि दुःख सुख गरेर होइन पढियो। अहिले यसरी दीर्घ दाजुहरूको सेवा गर्नु पाइएको छ।
ठिक छ, गर्नुपर्छ सेवा त।
हाम्रो भट्टराई दाजुको खुसी लागेको छ। 131/84, Not bad.
ठिकै रहेछ, माथि कि तल?
माथिको 131, तलको 84, हार्टबिट 77, पर्फेक्ट छ।
ठिक छ।
केही चिन्ता लिनु पर्दैन।
84 भनेर त अनि बढी भयो भने त तलको।
त्यही 4।
सो गाइस, म चाहिँ अहिले घर फर्किएँ। पेनमुल ट्रेन स्टेसन यहीँ नजिकै। अब म यतातर्फ जाँदैछु, अब 5 मिनटमा घर पुग्छु है। ल, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै अर्को भिडियोमा भेटौँला। बाई बाई, गुड नाइट है सबैलाई।